यति बेला म यो सिद्धारा, तल्लो सिद्धाराबाट ओह्राली लागेँ। यो चाहिँ अब थोरै तल्लो भाग हो। यहाँ पनि एउटा घर छ, देख्न सक्नुहुन्छ यहाँले यो घर। पक्कै पनि यहाँकै हुनुपर्छ। थोरै मैले धेरै त देखाउन सकेन नजिक गएर। यो तपाईँकै आफ्नै घर। त्यसपछि तलपट्टि पनि यो कसको घर हो? यो हाम्रो गोविन्द रसारी सरको घरदेखि अलिकति तलको यो दुईवटा बारी हो। अनि यहाँनिर सानो ठाँटी बनाइएको छ। योभन्दा तल कसरी भन्ने गाउँ पर्छ। त्यो कसरीको पहिरो जो देखाएको थिएँ मैले त्यो, अब त्यो पनि म यहाँलाई समेट्नेछु। अन्तिमसम्म हेर्नु होला है त। बाटाहरू केही घुम्ती घुम्ती छन्, मोडिँदैछन्, अलिकति ओह्राली लाग्दैछ बाटोहरू। अनि यो कसरीको गाउँ यो अब सुरु भइसकेको छ यहाँनिरबाट। यो कसरीको गाउँ भयो। थोरै समेट्न चाहेँ म। यता चिन्ने भन्ने गाउँमा मलाई जानु थियो, तर अलिकति समय मलाई पुग्दैन कि जस्तो मलाई लागिरहेको छ। यहाँनिर मैले एउटा घर देखेँ। यो घर चाहिँ यस्तो छ, एकदम यहाँ बस्ने चाहिँ कोही कतै जानुभयो तर बस्न चाहिँ बस्नु रहेछ। यो चाहिँ घर हो, अलि माथिपट्टि सानो छाप्रो, त्योभन्दा माथि दाउराको कटेरो। अब यतापट्टिको भ्युज देखाउँदैछु थोरै मैले। ल यो चाहिँ यहाँ बरपिपल छ पक्कै पनि। यहाँ यो बाटो पहिला यहीँनिरबाट त तल जाने बाटो यसरी घुमेर तलबाट आउने भने अहिले मोटर बाटो भएकोले यतापट्टि छ। अब यसो हेर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ यो यताको बाटो, अनि यो घर पनि पक्कै पनि तपाईँको आफन्तको हुनसक्छ। अनि यतापट्टि पनि छ यो थोरै यो घर, अनि यो घर, यो माथि चिन्ने जाने बाटो हो। अलिक कति टाढा पर्छ पनि यो चिन्ने भन्ने। ल कसरीबाट म लगातार अगाडि बढिरहेको छु यति बेला। यो कसरीकै गाउँ हो। कसरीको पहिरो चाहिँ यहाँ तलपट्टि छ। अब त्यो पहिरोमा जाने मसँग अलिकति समय छैन। आरु बखडा फलेको छ यहाँनिर। एकदम राम्रो गाउँ छ, राम्रो घरहरू पनि राम्रो छन्। सबैजनाले आफ्नो गाउँ चिन्नु होला, हेर्नु होला, खुसी हुनु होला है। अनि यो चिन्ने जाने, यो कता जाने बाटो यो मलाई थाहा भएन। चिन्ने जाने हो त्यो बाटो जस्तो लाग्यो। तिन पोखरी सामुदायिक वन उपभोक्ता समितिको सायद यो काठ निकासी गरेको होला। यो तल पनि ठुलो चौर छ, देख्न सक्नुहुन्छ। हामी पहिला त्यताबाट हिँड्थ्यौँ, खेतीयोग्य जमिन थियो। अहिले मानिसहरू धेरै विस्थापित भइसक्नु भएको छ। तल पनि ठुलो बरको बुट्टा छ, म त्यो बाटो पनि जान पाएन, सरी त्यसको लागि। अनि यतापट्टिका केही एक दुईवटा घरहरू पनि छन्। त्यो घरहरू पनि मैले अलिअलि सके जति समेट्ने कोसिस गर्नेछु। यो झिकबाट हुन्छ कि अब अग्लो ठाउँबाट गएर हुन्छ कि कताबाट हुन्छ, थोरै समेट्ने म कोसिस गर्नेछु। तर यो घरलाई हेरौँ कस्तो छ। ल यहाँनिर यहाँ अब तकालो लागेको छ। ओहो, गाउँघरको तकालो देख्न सक्नुहुन्छ कस्तो छ यहाँ तकालो। यो तकालो देखाएँ मैले। त्यो तकालो खोलेर जानुपर्ने हुन्छ। ल मैले यति जति तकालो खोलिदिएँ है, नरिसाउनु होला। यहाँनिर अलिकति यो घर सुकाउनु भए तापनि छ अलिअलि केही न केही यो घरमा भन्ने मलाई लागिरहेको छ। यहाँ पनि अगेन तकालो, कति सुरक्षित, कति सेक्युरिटीवाला घर हो यो। अनि यहाँ पनि तकालो, ओ my God, security त फुल, सेक्युरिटी लेभल त 3 चाहिँ छ क्या। ल यतापट्टि घर छ तर मान्छे चाहिँ हुनुहुँदैन रहेछ, पुरानो पुरानो घर ताला लागेको अवस्था। ओहो, गाउँ रित्तो भयो साथीहरू, यसरी गाउँ नै रित्ताउनु त भएन। ल तल चाहिँ ठुलो फाँट, म फेरि फर्केर यता आउन नसक्ने भएकोले थोरै थोरै भए पनि देखाइदिन्छु, किनकि मलाई फेरि उतैबाट निस्केर जाने मन छ। यो फाँट, गाई गोरुहरू चरिरहेको अवस्था, कसरीको फाँट है साथीहरू। अनि यतापट्टि पनि एउटा दुईवटा घर छ, घर त देखाउनै पर्यो। त्यो साथीहरूले मेरो घर देखाइदिनु भएन भन्नुहुन्छ फेरि। यहाँ चाहिँ घर छ है, बाख्राहरू डराइसकेको अवस्था छ। यो चाहिँ घर हो। कुकुर यहाँ पनि भयो, कुकुर लगभग जता कतै छन्, डराउनु पर्ने हो। चुप चुप, ल भोक भोक कुकुर। ल बुबा नमस्कार है। अनि यो गाउँ कसरी होइन? पहिरो कति तल पर्छ? धेरै तल होइन? यहाँ यो घर तपाईँको होइन? अनि उतापट्टि अर्को घर पनि छ, पारि एउटा घर थियो नि शान्तहरूको, कसको तल आजकल बस्नुहुन्न? ओहो, खेतीपाती गर्नुभएको रहेछ मजाले होइन? ल अनि यो गोरुहरू पनि तपाईँहरूको होइन? ल घर यो नास्पतिको बुटा, त्यसपछि यति घर हो है।
यो कसरीमा एउटा मात्रै घर हो क्या हो? अनि माथिको छोडेर क्या बाटो पनि, यहाँ बाटो पनि दुइटा मात्रै होइन, उता छैन होइन? अब सिधै छ अरे अब होइन? ल हुन्छ, धन्यवाद है बुवा। हतार छ कि। तपाईँ किरण थामीको बुवा हो? ए, अहिले कहाँ छन् किरण? किरण दुबई छन्। हिजो भिडियो कमेन्ट गरेको थिएँ क्या, त्यहाँ पारीको घर देखाउँदा, कसरीको पहिरो देखाउँदाखेरि मन भकानी हो भनेर कमेन्ट हानेको थिएँ कि। ए ल हुन्छ, म घर चाहिँ कुन फेरि तपाईँको? ए किरणको घरै हो? ए ल ल ल ल साथीहरू, यो चाहिँ बाटो, अनि यता तलबाट निस्केर आउने कसरीको बाटो चाहिँ, कसरीको पहिरोबाट निस्केर आउने बाटो चाहिँ हो यो हो। माथि जोडिन गइन्छ। म तपाईँहरूले दुःख मान्नु होला भनेर फेरि माथिबाट घुमेर पनि फेरि यो हतार हुँदा हुँदै पनि मैले यो देखाउन आइपुगेँ। यो तल बरको बोट, यहाँ ठुलो पोखरी छ, यो पोखरीको संरक्षण गर्नु होला कृपया। पोखरी भनेको हाम्रो ऐतिहासिक धरोहर हो, अनि संरक्षण गर्नुहोला, पानीहरूको व्यवस्था गर्नुहोला। यो बरको ठुलो बोट र यो विशाल फाँट। र यति देखाउन भए साथीहरू, धन्यवाद यहाँहरूलाई। एकदम माया गरिदिनु होला भिडियोलाई। बस्ती चाहिँ नबसेको भए तापनि अब पहिलाको एकदमै यो घर रहेछ पहिला, तर त्यो घर चाहिँ एकदम जङ्गल जङ्गल हुँदै यहाँ माथिबाट थोरै यहाँ पनि आएको छु। केही घरका भग्नावशेष र यो सिँढी यो चाहिँ लिस्न देखेको छ। पक्कै पनि तपाईँलाई एकदम आफ्नो घर, पुरानो घर, यहाँनिर ढुङ्गाहरू छ। यो हाम्रो गुमानसिंह विकको माउली गाउँ हो कि जस्तो मलाई लाग्छ। यो ठ्याक्कै मैले कुरो बुझेन। र यतापट्टि एउटा घर थियो, त्यति बेला हामी सत्यनारायण पूजाको लागि आएका थियौँ, त्यस कारणले मैले यो एरिया तपाईँहरूलाई देखाउन चाहेँ। अब यो कसरीको पहिरो यहाँ तल छ, एकदम विशाल पहिरो छ, त्यस कारणले यहाँको बस्तीहरू चाहिँ यति बेला उठेको अवस्था छ, यहाँ कोही पनि हुनुहुन्न। र म कसरीको भिर आउँदा आउँदै म कसरीको भिर पनि थोरै देखाउँछु यहाँहरूलाई। यो चाहिँ यहाँ सानो सानो गोठ रहेछ पहिला। ओहो, कस्तो गाह्रो छ हौ जीवन पनि निकै। यो चाहिँ पहिरोले लाने डरले यो बस्ती नै विस्थापित भएको छ। सायद यतातिर नि एउटा घर थियो कि जस्तो लाग्यो मलाई। सत्यनारायण पूजामा हामी आएका थियौँ, त्यो घर चाहिँ यहीँ थियो कि जस्तो मलाई लाग्छ है, र म स्योर चाहिँ छैन। त्यो घर उहाँ किरा रहेछ भनेपछि लगभग त्यतै त्यतै थियो कि जस्तो मलाई लाग्छ। यो विशाल फाँट देख्न सक्नुहुन्छ। यहाँ तल पनि घर थियो कि के थियो? अनि कसरीको पहिरो, ओ my God, यति ठुलो भयङ्कर रूप लिएको यो कसरीको पहिरो देखाउन गइरहेको छु म। निकै ओह्रालो ओह्रालो बाटो हुँदै यति यति टाढा आएको छु म यहाँहरूलाई कसरीको पहिरो देखाउन। यो पहिरोले एकदमै विकराल रूप ल्याइसकेको छ। यसको समाधान पनि मलाई लाग्छ केही छ जस्तो मलाई लाग्दैन, किनकि ओ my God, ओ my God, हाम्रो यत्रो क्षति भएको छ यहाँनिर। यहीँ माथितिर घर थियो कि ऊ त्यहाँनिर घर थियो क्या, म एकदमै कन्फ्युज भएको छु साथीहरू। त्यहाँ पनि अलिकति ठुटापुटा देखेछ घरको, सायद त्यहाँ नै हुनुपर्छ यो कि यहाँ थियो कि, एकदमै कन्फ्युज भएँ म। यहाँ माथि थियो कि। ल, कसरीको पहिरो यसरी फाटेको अवस्था छ। यो चाहिँ जसरी हुन्छ सबैजनाले यसलाई चाहिँ केले आएर पिसाब फेरेको बाख्राले भनेपछि यहाँ मृग आएको थियो कि जस्तो मलाई लाग्यो। यहाँ भर्खरै भर्खरै आलो आलो चाहिँ छ। म एकदम यो पहिरोले तल तानिसकेको यो पहिरोमा आएको छु, एकदम रिस्की लिएर आएको छु साथीहरू। यहाँनिर यस्तो जिङ्गटको बोटहरू रहेछ कि घर यतै थियो कि के थियो पहिला। ओ my God, how danger, how danger, oh my God. पहिरो यति तलबाट आएको छ हेर्नु साथीहरू, पहिरो कसरीको पहिरो।
My God, मलाई पनि डर लागिरहेको छ, कस्तो लड्केर जाने हो कि भन्ने। घरै लैदिएको रहेछ पुरै, यतातिर सबै बस्ती थियो। ल हेर्नुहोस् यो कसरीको पहिरो, आँखा रिगाउने। ओ my God, ओ my God, आँखा रिगाउने कसरीको पहिरो। बेसी खोला खेत भनियो यो, कहिले होला भेट, बर्खा लाग्यो पहिरोले भगायो, बेसी खोला खेत। हो कस्तो गाह्रो हेर्नु त। ओ my God, यस्तो पुरै यहाँ कोइला खाने पनि छ भन्ने मैले सुनेको। कसरीको पहिरो देश विदेशबाट पक्कै पनि हेर्नु भएको होला। यो ठाउँमा कसरी हुन्छ यो पहिरो नियन्त्रण नगरेपछि यसले चिन्ने भन्ने गाउँ र लालपाटा भन्ने तल्लो बस्ती समेत यसले फाल्ने मैले अनुमान गरेको छु। कसरीको पहिरो देखाइरहेको छु मैले। ओ my God, what a danger, what a danger, oh my God, my God. ल म अब चाहिँ अगाडि बढ्छु है। अबको यात्रा मेरो छहरेतिर हुनेछ, अगाडि भेटौँ है। हेर्नु त यस्तो गाह्रो। ल निकै तल गएर कसरीको भिड देखाएर आएँ साथीहरू, के भने तपाईँको गाउँठाउँ हेर्नु होला देख्नु होला भनेर। अब म भने यताबाट हुँदै छहरे निस्किन्छु है त।